विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनका निम्ति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले मेरो संयोजकत्वमा उपसमिति गठन गरेको छ। हामीले कामलाई क्रमशः अगाडि बढाउँदैछौँ र आज हामीले 27औं बैठक अघि बिहान भर्खरै सम्पन्न गऱ्यौँ र यहाँ संसदमा उपस्थित भएपछि फेरि अर्को बैठकका निम्ति फेरि हामी समितिको कार्यालयतिर जाँदैछौँ। तपाईँहरू र तपाईँहरूको माध्यमबाट सबै सम्बन्धित सबैको जानकारीका लागि मेरो विनम्र अनुरोध छ कि हामीले विद्यालय शिक्षा विधेयकमा बहुतै गम्भीर ढङ्गले छलफल गरेका छौँ। संशोधनकर्ता मान्यजीहरूको संशोधनको कुरा के छ त्यो हेरेका छौँ, अर्थात् त्यसलाई आधार मानेका छौँ मुख्य रूपमा। त्यस पछाडि आएर चाहिँ योसँग सम्बन्धित रहेर सातवटै प्रदेशमा हामीले राय सुझाव प्राप्त गर्ने काम गरेका छौँ, त्यसलाई आधार मानेका छौँ। शिक्षक महासङ्घदेखि लिएर यो शिक्षा विधेयकसँग सम्बन्धित रहेको मामलाका सरोकारवालाहरू उहाँहरू सबैको चाहिँ तपाईँको सुझाव के थियो, माग के थियो, त्यसलाई पनि हामीले हेरेर अगाडि बढेका छौँ। र हामीले 163वटा दफाहरूमध्ये हामीले चाहिँ अब 127वटा दफाहरूको टुङ्गो गरेका छौँ। अब केही दफाहरू बाँकी छन् र केही दफामा थप छलफल गर्दै हामीले निष्कर्षमा पुर्याएर अगाडि बढ्नका निम्ति हामी दृढ सङ्कल्परत छौँ।
कति दिनभित्रमा चाहिँ
हामीलाई दिइएको समय 35 दिन हो। यो 35 दिनभित्रमा हामीले हाम्रो कामलाई सम्पन्न गरेर समितिमा बुझाउँछौँ, किनभने अन्तिम तयारीमा छौँ। अन्तिममा यसको प्रतिवेदन लेखन गर्न पर्ने हुन्छ, तर हामी त्यो सेड्युलभित्रै कामलाई गतिका साथ अगाडि बढाएका छौँ। र हामीले चाहिँ शिक्षक महासङ्घका साथीहरूलाई पनि हामीले आमन्त्रण गऱ्यौँ, उहाँहरूको कुरा पनि सुन्यौँ। सँगै यो विद्यालय शिक्षा विधेयकमा यहाँहरूको सुझाव के छ भनेर सुझाव पनि हामीले लियौँ। म तपाईँको माध्यमबाट चाहिँ शिक्षक महासङ्घका सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्छु कि तपाईँहरूको सुझाव हामीले प्राप्त गरि नै सकेका छौँ, छलफलमा अगाडि बढेका छौँ, सकारात्मक ढङ्गले एउटा निष्कर्षमा पुर्याउने हाम्रो सङ्कल्प छ। हामीलाई विश्वास गर्नुहोस्, हाम्रो समितिलाई, उपसमितिलाई भेटघाटमा पनि हामीले त्यही आग्रह गरेका छौँ र अहिले पनि तपाईँको माध्यमबाट त्यही आग्रह गर्छु। मैले सरकारसँगको संवादलाई चाहिँ तपाईँको वार्तालाई यहाँहरूले अगाडि बढाउनुहोस्, सरकारसँगै कुराकानी राख्नुहोस्, तत्काल सम्बोधन गर्न सकिने विषयका निम्ति सरकारलाई तयार बनाउनुहोस्। तपाईँको माध्यमबाट सरकारलाई पनि म आग्रह गर्छु केही उहाँहरूलाई आमन्त्रण नवनियुक्त मन्त्रीले गर्नु नै भएको छ। संवाद अब फेरि संवाद हुने गरी अगाडि बढेको भन्ने र सकारात्मक भएको भन्ने हामीले जानकारी पाएका छौँ। त्यस हिसाबले सरकारले पनि यसलाई सिरियसली ल्याओस्, गम्भीरताका साथ लियोस्। शिक्षक महासङ्घका साथीहरूले पनि जिम्मेवारीपूर्ण तरिकाले आफ्ना विषयहरूलाई टुङ्गोमा पुर्याउनका निम्ति यो विधायकी कामलाई उहाँहरूले सहज बनाउनुपर्छ, त्यो अपिल पनि मैले गर्छु र सरकारले पनि ध्यान पुर्याएर यो विषयलाई यस रूपमा टुङ्गोमा पुर्याउनुपर्छ। विद्यार्थीहरूको पठन पाठनलाई प्रतिकूल हुने परिस्थिति हामीले सिर्जना गर्न हुँदैन। जहाँसम्म विधेयकको कुरा हो, हामी सिरियसली गम्भीरताका साथ काममा लागेका छौँ र दिइएको समय अवधिभित्र हामीले काम सम्पन्न
जुन शिक्षकहरूका मागहरू छ नि, ती मागहरू सबै समेटिन्छ।
गरेर अगाडि बढ्छौँ। यसबारेमा मैले यहाँ अहिले भनिहाल्न मिलेन, किनभने हामी अन्तर्वस्तुमा अहिले प्रवेश गरेकै छैनौँ कसैले पनि। एकैपटक प्रतिवेदनको माध्यमबाट सम्बन्धित सबैको जानकारीका लागि आउँछ, आउँदाखेरि खुसी हुने परिस्थिति बन्छ सबैले भन्ने मलाई लाग्छ।